कुलमानलाई नै प्रधानमन्त्रीको रूपमा हामीले अगाडि बढाएका छौँ। सकेसम्म मिल्ने मिलाउने हो, भएन भने पनि अब हामी कुलमान घिसिङकै नेतृत्वमा अगाडि बढ्ने हो। हजुर,
भनेपछि यो एकताको सम्भावना टुङ्गिएको भनेर बुझ्दा हुन्छ?
अब होइन, सम्भावनाको ढोका त खुल्लै राख्नुपर्छ होइन, सम्भावनाको ढोका त खुल्लै हुन्छ, तर भन्दैमा त्यसकै लागि वेट भन्ने होइन कि अगाडि बढ्दै गइन्छ, लाँदै गर्ने हो। अब चुनाव नजिकिँदैछ, चुनावलाई तयारी गर्दै जाने हो, मिल्नेहरू मिल्दै जान्छ, मिलेन भने अगाडि बढ्दै जाने हो। अब जनताहरू उत्साहित छन् उज्यालो नेपाल पार्टीबाट होइन, देशैभरि चाहिँ उत्साह छाएको छ। अब त्यो हिसाबले उहाँहरूले पनि बुझ्नुपर्छ यो कुराहरू। उज्यालो नेपाल पार्टी आफै पनि अगाडि जान सक्छ, सक्षम छ होइन। तर त्यसको मतलब यो होइन कि सम्भावनाका ढोकै खुला नराख्ने चाहिँ होइन। तर उज्यालो नेपाल पार्टीका सबै होइन, जुन किसिमको माहौल छ, जुन किसिमको लहर छ, जुन किसिमको जनमानसमा एउटा उत्साह छ, त्यो हिसाबले उज्यालो नेपाल पार्टी नै अगाडि जान सक्छ, अगाडि बढ्छ
जस्तो रवि बालेनहरूसँगको सहकार्यको ढोका नै बन्द भएर अब पार्टी पनि को केन्द्रीय कार्यालय पनि उद्घाटन गरे, नत्र एकता भइसक्यो भने त पार्टी अन्तै पनि हुन्थ्यो होला कार्यालय होइन, त्यसकारण अब ढोका बन्द भयो भनेर त्यसरी पनि मान्छेले भनिरहेका छन्। त्यो चाहिँ होइन त्यसो भए।
होइन। अब सम्भावनाका ढोकाहरू अझै पनि छन् होइन, खुला हुन्छ। तर मैले भने नि, भन्दैमा अब त्यो रोकेर बस्ने कुरा मिल्दैन, रोकेर बसिँदैन, अगाडि जान्छ। अब
जस्तो यहाँले त भन्दै आउनु भएको छ, नयाँ जो वैकल्पिक शक्तिहरू जुन भनिएका छन् उनीहरूसँग एकता हुने हो भने हाम्रो एउटा शर्त भनौँ या सहमतिका लागि कुलमानलाई यदि प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर कोही आउँछ भने हामी जोसँग पनि एकता गर्न तयार छौँ भन्नुभएको थियो। कुरा त्यही हो अड्केको
त्यो त होइन, अब कुलमानलाई नै प्रधानमन्त्रीको रूपमा हामीले अगाडि बढाएका छौँ, सारेका छौँ। अब मैले जनतामा त्यही वचन दिएको छु होइन, जनमानसमा त्यही वचन दिएपछि त्यो वचनबाट पछाडि त हट्न मिलेन, मिलेर मिलेन नि होइन।
हो।
भनेपछि त्यो बटम लाइन त अब क्लियरै छ, त्यो चाहिँ एउटा बटम लाइन हो है।
भनेपछि रासोपासँग मिल्दाखेरि बालेनसँग मिल्दाखेरि त्यो अलि असम्भव हुने भन्ने हो,
अब त्यो बटम लाइन अब उहाँहरूले स्वीकार्नु भयो भने सम्भव छ, उहाँहरूले कुलमान घिसिङलाई प्रधानमन्त्री मानेर जाने हो भने सम्भव छ होइन। अब उहाँहरूमा डिपेन्ड हुन्छ त्यो, it depends upon to them होइन। अब त्यही हो होइन,
कुरो त्यही अड्क्यो भन्ने बुझ्नु पर्यो।
कुरो त्यहीँ अड्क्यो भन्दा पनि अब ठिक छ, अब जाला अगाडि होइन, हामी चाहिँ अगाडि बढ्दैछौँ, अगाडि जाँदैछौँ। कुलमान घिसिङकै नेतृत्वमा जाने हो र कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीकै रूपमा होइन हामीले अगाडि राखेरै जनतासँग भोट माग्ने हो र उहाँलाई प्रधानमन्त्री बन्न पुग्ने गरेर सबै उम्मेदवार जिताइदिन होइन, यो बलिराखेको चुनाव चिन्हमा भोट दिन अपिल गरेरै जाने हो, यही हो
जस्तो अस्ति रवि र बालेनको बिचमा पनि मिटिङ भयो, बैठक भयो होइन, र आज पनि लाग्छ त्रिपक्षीय कुलमान रवि र बालेनको बिचमा पनि मिटिङहरू भयो, तर निष्कर्षविहीन नै रह्यो भन्ने कुरा बाहिर समाचारहरू आइरहेका छन्। भनेपछि अब निष्कर्षविहीन बैठकमा किनकि म्यान्डेट तपाईँहरूको आफ्नो आफ्नै छन् होइन, अडानहरू आफ्नो आफ्नै छन् भने यो बैठकमै नबसे पनि हुन्थ्यो कि भन्ने पनि छ।
होइन। बैठकमा एउटा सम्भावना खोज्नु नराम्रो होइन होइन, बैठक बस्नु, छलफल गर्नु, त्यहाँबाट कुनै निकास आउन खोज्नु लाई नै नकारेर पुरै ढोका बन्द गर्नुपर्छ भन्ने छैन नि त होइन। त्यो हिसाबले राजनीतिमा हरेक सम्भावना छ, त्यो हिसाबले बैठक बस्नु ठिक छ होइन।
फेरि बस्नुहुन्छ यस्तै बैठक बस्ने फेरि पनि
त्यही त उहाँहरूले पनि सोच्नुहुन्छ होला होइन। त्यो हिसाबले अब देशमा जनताको चाहना, जनचाहना अहिले नयाँ परिवेशमा जुन यो जेनजी आन्दोलनपछिको घटनाक्रममा त कुलमान घिसिङलाई नै सबैले चाहेको छ। त्योभन्दा अगाडि होला, त्योभन्दा अगाडिका पात्रहरू अलग थियो होला होइन। समयअनुसारले पात्र, जनताले खोजेको पात्र चाहिँ अहिले कुलमान घिसिङै हो होइन। त्यो हिसाबले अब उहाँहरूले पनि स्वीकार्नु पर्यो जुन वास्तविकता, धरातलीय यथार्थ होइन, भूगोलको यथार्थ त बुझ्नु पर्यो, उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूले पनि त्यो भएपछि त्यो भयो भने सम्भावना रहन्छ।
बालेनसँगको एकता अलिकति बढी सम्भावना हो तपाईँहरूको, त्यही सुनिन्छ चर्चा चाहिँ।
अब खोइ होला, हुनसक्छ है, उहाँको पनि
किनभने तपाईँ त बालेनको विषयमा पनि पार्टीमा नजोडिनुभन्दा अगाडि पनि बालेनका राम्रा कामको सपोर्ट गर्दै आएको एउटा नेवा अभियन्ताको रूपमा होइन, उहाँलाई सपोर्ट गर्दै आएको एकजना व्यक्तित्व पनि हो तपाईँ।
हो।
भने चाहिँ अलिक बालेनसँग अलिक बढी सम्भावना छ कि भन्ने हो।
अब उहाँहरू पनि कस्तो भने सकेसम्म सबै नयाँ मिल्नुपर्छ भन्ने सोचमा छ।
बालेनजी लगायत हाम्रो कुमार भाइ होइन, कुमार भाइको पनि त्यही भर्जन छ, नमिलिकन हुँदैन दाइ होइन, मिलेर
बेन उहाँकै घरमा मिटिङहरू भइरहेको छ
नमिलिकन हुँदैन, मिलेर जानुको विकल्प छैन, उहाँहरूलाई पनि थाहा छ होइन। अब उहाँहरूले सायद कुलमान दाईलाई स्वीकार्नुहुन्छ, उहाँले कुलमान घिसिङलाई स्वीकार्छ जस्तो लाग्छ मलाई,
भनेपछि कुलमानलाई बालेनसँग बढी सहजता छ होइन?
स्वीकार्नुहुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ।
अब यो थोरै चुनावको विषयमा कुरा गरौँ राजाराम सर। यो चुनाव चाहिँ के छ? अब तपाईँको पार्टीले त अब हुन्छ नै भन्ने छ, सायद तपाईँको पार्टीको नेतृत्व सरकारमा भएर पनि होला। के छ चुनाव चाहिँ? अब एकातर्फ सर्वोच्चमा मुद्दा छ, सर्वोच्चले ठिक छ यसमा बहस गरौँ भनेर एक खालको अग्राधिकार दिइसकेको अवस्था पनि छ। के छ चुनाव हुने नहुनेमा अन्यलता त छ,
चुनाव हुनु पर्यो नि, चुनाव भएन भने देशले निकास पाउँदैन होइन। देशमा यो अन्यलता होइन, यो भ्याकुम जहिले पनि क्रिएट गरेर राख्न मिलेन, देश त अगाडि जानुपर्छ, त्यो हिसाबले चुनाव हुनुपर्छ, चुनाव हुन्छ, हुनुपर्छ,
यो सरकारले चुनाव गराउन सक्छ?
गराउनुपर्छ, गराउनुपर्छ, गराउनु सक्छ, गराउनुपर्छ।
दलहरूको सहयोग चाहिएला नि सर, कङ्ग्रेस एमाले विशेष गरी।
दलहरू पनि आउँछ। जो सुन्नुहोस्, जसले बहिष्कार भनेर बाहिर बस्छ नि त्यो दल पछाडि पर्ने नै हो। यसै पनि तपाईँले सायद इन्डिकेट गर्न खोजेको पुरानो काङ्ग्रेस एमाले माओवादी होला, उहाँहरू यसै पनि पछाडि परिसक्नुभयो।
यस
उहाँहरूले यदि यो तिनटै दलले यो पटक एकचोटि चुनाव बहिष्कार गरिदिनु भयो भने उहाँहरूको नामो निशानै हुँदैन। यो उहाँहरूलाई राम्रोसँग थाहा छ, यो उहाँहरूलाई राम्रोसँग थाहा छ।
पत्ता साफ हुन्छ।
तपाईँले इतिहासमा हेर्दै गर्नुहोस्, जहिले पनि जुन दलले चुनाव बहिष्कार गरेका छ ती दलहरू पछाडि नै परेका छन्, याद गर्नुहोस् है। त्यो उहाँहरूले राम्रो बुझ्नु भएको छ, त्यो उहाँले घुर्काइराख्नु भएको हो। त्यो बच्चामा हामी कहिलेकाहीँ आमासँग रिस उठ्दाखेरि घुर्काउने हुन्छ नि, भात खान आइज भन्दा पनि खान्नमा भनेर बस्ने के, त्यस्तै मात्रै हो। उहाँहरू सबैजना आउनुहुन्छ, चुनाव हुनु चाहिँ हुर्की मात्र हो।
त्यो भुर्काउने भने के हो? अलिकति आफू अनुकूलको वातावरण अहिले छैन, केही पर सारौँ भन्ने हो।
त्यो मात्रै हो। उहाँहरू चाहिँ सकेसम्म अलिक ढिला होस् होइन, लम्बियोस्, ताकि जनताले उहाँहरूले गरेका काला करतुत नराम्रो काम बिर्सियोस्। किन भन्दा जनताको त बिर्सिने बानी हुन्छ कि, फेरि बिर्सिने बानी हुन्छ क्या, त्यो अलिकति समय गएपछि बिर्सिने हो, त्यसको लागि मात्रै हो।
ओके हो, बिर्सिहाल्ने, फेरि भोट दिँदाखेरि उनीहरूलाई पनि दिने।
उहाँहरू आउनुहुन्छ, जुन दल यो चुनावमा सहभागी हुँदैन त्यो दल सकिने हो।
तर खास गरी त चुनावमा इच्छा नदेखाएको भनेको कङ्ग्रेस र एमाले मात्रै हो होइन? प्रचण्ड नेतृत्वको पार्टीले त पहिलेदेखि नै चुनाव हुनैपर्छ, चुनाव भएन भने अर्को दुर्घटनामा जान्छ भनेर भनिसकेको अवस्था छ। रवि लामिछानेको पार्टी पनि त्यसको लागि तयार छ, तपाईँहरू पनि तयार हुनुहुन्छ। भनेपछि चुनाव
होइन, कङ्ग्रेस एमाले नदेखाएको कहाँ भन्ने, कङ्ग्रेसले उहाँ उम्मेदवार घोषणा गरिरहेछ, हेर्नुहोस् न।
यतापट्टि फेरि सर्वोच्चमा पनि हस्ताक्षर बुझाएर मुद्दा हाल्यो,
होइन, उनीहरू चाहिँ तपाईँको के त भन्दाखेरि उम्मेदवार घोषणा गरिरहेछ, उम्मेदवार चाहिँ उहाँ सिफारिस गरिरहेछ, अनि कहाँ चुनावमा जानु खोजेको छैन भन्ने, चुनावमा जानु नखोजे भए त त्यो उम्मेदवार घोषणा गरेर बस्छ, सिफारिस गरेर बस्छ, भन्नुहोस् न होइन।
सिफारिस भइरहेछ। फेरि दुई धारे चरित्र चाहिँ किन देखाइरहेको? फेरि सर्वोच्च पनि जाने, यता चुनावमा पनि प्रक्रियामा सहभागी भइरहने।
अब उनीहरू कस्तो भने यही हो, जताबाट फाइदा हुन्छ पाएसम्म होइन फाइदा लुट्ने किसिमको मात्र हो। चुनावमा आउँछन्, चुनाव हुन्छ, चुनाव गर्छ, चुनाव भएपछि सबैजना भाग लिन्छ, हेरेर राख्नुहोस्।
चुनावपछि हामीले उज्यालो नेपाल पार्टीलाई कुन रूपमा देख्न सक्छौँ?
अब चुनावपछि उज्यालो नेपाल पार्टीले बहुमतको सरकार बनाएको देख्नुहुन्छ तपाईँले, बहुमतको सरकार, बहुमत ल्याउँछ, हेरिराख्नु।
बहुमत ल्याउनुहुन्छ?
जुन किसिमको अहिले जनलहर छ, जनताको एउटा उत्साह छ, तपाईँले यसो जनताहरूमा गएर सोध्नुहोस् त कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको के छ भनेर सोध्नुहोस्, चिया पसलमा यसो गफ गर्नुहोस् त होइन। हो, कुलमान घिसिङै हो अहिले भएको सरकारमा पनि। उहाँ पहिला विद्युत प्राधिकरणको एमडी हुँदाखेरिदेखिको अहिले तिनवटा मन्त्रालय सम्हाल्दै गर्दाखेरिको एक्टिभिटिज क्रियाकलापहरू बारे सोध्नुहोस् होइन। Bonafide candidate of PM, is a bonafide candidate of PM. त्यसैले उहाँको विकल्प नै छैन अहिलेलाई है। अब होला 5-10 वर्षपछि फेरि नयाँ क्यान्डिडेट आउला।
तर चर्चा त यहाँ त अरूहरूकै सुनिन्छ नि सर, तपाईँ पनि सोसल मिडियामा एकदमै फेमिलियर हुनुहुन्छ होइन?
हजुर,
यहाँ त चर्चा अरूहरूकै सुनिन्छ होइन?
अब यस्तो हुन्छ कि चर्चाले मात्रै हुँदैन, चर्चा धेरै कारणबाट ल्याइन्छ होइन, चर्चाको विभिन्न कारण हुन्छ होइन। तर त्यो व्यक्ति पदमा पुग्दाखेरि के के गर्यो भन्ने पनि कुरा जनताले हेर्छ होला नि त चुनावमा, त्यो कुरा पनि त सोध्छ होला नि त होइन। हरेक पटक यत्तिकै छाप लाउँदै गर्दाखेरि त हरेक पटक फेरि के यसरी मान्छे चाहिँ गोली खाएर मर्ने, फेरि परिवर्तन गर्न होइन। तपाईँले छाप हालेको छाप गोली नबनोस् क्या, फेरि अर्को बच्चा मार्ने, अर्को जनता मर्न पर्ने, अर्को आन्दोलन गर्नुपर्ने, त्यो गोलीलाई चाहिँ इजाजत दिएको नहोस् कि, जनताले त्यो सोच्नुपर्छ, सोध्छ भन्नेमा म आशावादी छु।
अब तपाईँको उम्मेदवारीको विषयमा थोरै फेरि पनि अस्ति पनि हामी केही कुरा गरेका थियौँ होइन?
हजुर
तपाईँको उम्मेदवारीको विषयमा सायद तपाईँको पार्टीमा पनि अब उम्मेदवार छनौट प्रक्रिया सुरु भइरहेको होला होइन?
हजुर
समानुपातिको त करिब करिब एक खालको सूची बुझाउनु भयो, अब बन्द सूची फाइनली बुझाउने केही दिन बाँकी मात्रै छ।
हजुर,
के छ यो उम्मेदवार छनौटको विषयमा के भइरहेको छ?
ठिक छ। छनौट समिति उहाँहरूले गरिराख्नु भएको छ होइन।
अब म आफू भनेको प्रत्यक्ष लड्ने हो, ललितपुर क्षेत्र नम्बर 3 बाट मेरो उम्मेदवारी रहन्छ, किन भन्दा मेरो त्यहीँ हो होइन, पाउँछ।
टिकट पाउनुहुन्छ?